श्रोताहरू ध्यान दिएर सुन्नुहोला है। यो कथा साह्रै ज्ञानवर्धक र राम्रो छ है। धेरै समय पहिले एउटा ठुलो देशमा बडो बाठो चलाख र धर्मात्मा धनी राजा रहेछन् र मन्त्री पनि त्यस्तै रहेछन्, धनी पनि बाठो पनि। र अनि एक दिन उहाँहरूको अगाडि कूटनीतिज्ञ अगाडि बसिरहेका रहेछन्। अनि राजालाई यत्तिकैमा लड चढेछ र भन्नुभएछ, होइन सबै देश विदेशमा गएर फाटेकालाई मिलाउने, मिलेकालाई फटाउने काम गर्छौ, अब के तिमी साँच्चै नै हामी प्रधानमन्त्री र म मिलिरहेका छौँ, हामी दुईटालाई तिमी साँच्चै फटाउन सक्छौ त, झगडा गराउन सक्छौ भनेर सोध्नु भएछ राजाले। र अनि कूटनीतिज्ञले भनेछन्, गाह्रो छ सरकार, गाह्रो छ भनेपछि सरकारले राजाले भन्नुभएछ, सक्छौ भने म 1 लाख रुपियाँ दिन्छु सुनको असुर्फी भनेपछि कूटनीतिज्ञले भनेछन्, गाह्रो छ सरकार, धेरै खर्च हुन्छ, 2 लाख दिनुहुन्छ भने चाहिँ के कसो हुन्छ है भनेपछि राजाले भनेछन् हुन्छ भनेर। त्यसो भनेपछि त अनि भोलिपल्टै गएर चाहिँ ठुलो दोकानमा गएर चाहिँ असल असल साडी, चोला, पछ्यौरा, दोसल्लाहरू अनि गहनाहरू किनेर ल्याएर झपक्क परेकी केटी जस्ती भएर चाहिँ सबै पहिरन पोसाक केटीकै दुरुस्तै पारेर लाएर अनि चाहिँ मुखमा पनि लिपस्टिक घसेर लाएर अनि त्यहाँदेखि आँखामा पनि गाजल लाएर दुरुस्तै केटी भएर चाहिँ राजाको चाहिँ बैठक कोठा अगाडि बगैँचामा गएर चाहिँ भकुन्डो खेल्न थालेछ त्यो कूटनीतिज्ञ। अनि प्रधानमन्त्रीले देखेछन्। प्रधानमन्त्री हेरेको हेरे भएपछि राजाले भनेछन्, के हेऱ्यो है प्रधानमन्त्री भनेर यसो हेर्दा त राजाले पनि देखेछन्, राम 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 राम। अनि प्रधानमन्त्रीले भनेछन्, यो चिज त मैले पहिले देखेको मेरो हुनुपर्छ भनेपछि राजाले भनेछन् फेरि, कहाँ तिम्रो हुन्छ, मेरो राज्यमा भएको, मेरो बगैँचामा भएको चिज तिम्रो हुन्छ भनेर झगडा हुन थाल्यो। त्यसो भन्दा भन्दै प्रधानमन्त्री भन्ने मैले देखेको यो केटी मेरी हुन्छ भन्ने, राजा भन्ने होइन होइन मेरो राज्यको चिज मेरै हुनुपर्छ भन्दा भन्दै भन्दा भन्दै उनीहरू हेर हेर गर्दा गर्दा ती भित्र ठुलो झगडा कुट्टा कुट्टै हुन थालेछ, प्रधानमन्त्रीको पनि राजाको पनि। त्यहाँबाट राजा जुरुक्क उठेर त्यो केटीसँग भेट गर्न भन्न गएछन्। अनि प्रधानमन्त्री पनि पछि पछि गएछन्, पछि पछि कुट्टाकुट गर्दै गएछन्। गर्दै गएर त्यहाँबाट बगैँचामा गएर हेर्दाखेरि त छैन त्यो केटी। अनि त्यहाँबाट प्रधानमन्त्री राजा कुद्दै आएछन्, कुद्दै आएछन्, बाटोमा लडेछन्। लडेपछि उठेपछि फेरि कुटाकुट हुन थालेछ र बल्ल बल्ल अनि कुदेर दरबारमा त्यो बैठक कोठामा आएर हेर्दाखेरि त त्यो केटी छैन, त्यो कूटनीतिज्ञ पो दौरा सुरुवाल ढाका टोपी लाएर बसिरहेको छ। अनि कूटनीतिज्ञ मुसु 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 हाँसेर भन्न थाल्यो, सरकार म सफल भएँ नि, मैले तपाईँलाई के भनेको थियो त्यो कुरा आज पुरा गरेँ भन्दाखेरि छक्क परेछन्। प्रधानमन्त्री पनि छक्क परे, राजा पनि छक्क परे। अनि त्यहाँदेखि बोलेको कुरो पुरा गर्नुपर्छ सरकार भनेपछि राजाले भण्डारले भनेछन् 2 लाख सुनको असुर्फी देऊ भनेर त्यो कूटनीतिज्ञलाई 2 लाख सुनको असुर्फी दिएछन्। र हेर्नुहोस् यो कथाले के जनाउँछ भनेर भनेदेखि जुन कुरो बलले हुन सक्दैन त्यो कुरो बुद्धिले सजिलै हुन्छ। किनभने बलले आर्जन गरेको 2 लाख सुनको असुर्फी उनले जिन्दगीभरि त्यो कूटनीतिले कमाउन सक्ने थिएन, तर बुद्धिले उसले एकै दिनमा कमायो। तसर्थ हामीले पनि बुद्धि र विद्याको आर्जन गर्नुपर्छ। यो श्रोताहरू, तपाईँहरू यो कथा कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। किनभने त्यसो गर्नु हो भने यस्ता ज्ञानवर्धक भिडियो मेरा तपाईँहरूको मोबाइलमा दैनिकै आउनेछन्। ज्योतिषविद रामकुमार कार्की।